यो सँगसँगै अब सिर्जना वाचन पनि भनेर मलाई फेरि यहाँ अब यो बिजोगै पार्नुभयो जस्तो लाग्छ होइन। अब कुकुर कविता लेख्ने कुख्यात अपराधी म हुँ, म नै हो है। म यहाँ कुकुर कविता सुनाउँछु नि त, हुन्छ। त्यसपछि म समीक्षाको पाटोमा आउँला है। ठिकै छ। मलाई निमन्त्रणा दिँदा पनि कुकुर कविता सुनाउनुहोस् र कुकुर कविता त्यो पहिले जुत्ताहरू आउँछ कि होइन, चप्पल आउँछ कि, अलिकति त्यो चाहिँ तर्किने ठाउँ हेरेर मात्र सुनाउनु है भन्ने कुरा पनि आएको थियो हाम्रो कवि मित्रहरूबाट। अनि त्यस्तो छ भने चाहिँ नयाँ नयाँ तर जोडिदिनुहोस् होइन। म कुकुर कविता सुनाउँछु। मेरो कुकुर कविताको शीर्षक छ साजाङनिम अब म फर्कन्न। साजाङनिम अब म फर्कन्न। यो कविताभित्र केही अलिकति नेपाली शब्दकोशमा भएका बाहेकका शब्दहरू पनि छन्। त्यो शब्दहरूको बारेमा सुरुमै भनौँ न है, भरे फेरि अब अलिकति अप्ठ्यारो होला। यहाँभित्र चाहिँ यो कविताभित्र कुन कुन शब्दहरू आउँछन् भने एउटा मुघमुवा भन्ने आउँछ। सुन्नु भएको छ मुघमुवा? साजाङनिम त सुनिहाल्नुभयो है, साजाङनिम अब म फर्कन्न। ट्रेनको नाम पनि हो र यो मुगमुवा भनेको चाहिँ कोरियाको राष्ट्रिय फुल हो। त्यहीँबाट चाहिँ अब एउटा यल्छाको नाम होइन, ट्रेनको नाम पनि राखेको छ मुगमुवा। यो चाहिँ कोरियाको राष्ट्रिय फुल हो। अनि लिली, लिली पनि फुल हो। लिली चाहिँ अब मृत्युमा चढाइने फुल हो होइन। अब प्रेमको प्रतीक चाहिँ गुलाबले लिन्छ भने लिली चाहिँ अब कसैको संवेदनामा गएर फुल चढाउनु पऱ्यो भने लिली चढाइँदो रहेछ। अनि माङ्गेन्ना, माङ्गेन्ना पनि कोरियन भाषा नै हो त भन्न मिल्दैन है। माङ्गेन्ना चाहिँ अब एउटा यो नेपालकै भाषा हो, त्यो बुझिहाल्नुहुन्छ। सेकनुरी, सेकनुरी बुझ्नुहुन्छ? सेकनुरी पनि कोरियन भाषा हो। जीवनको कामना गर्दै देवताले चढाइने फुल है यो चाहिँ। अनि तालगी भन्ने आउँछ यो मेरो कविताभित्र। सागुवा भन्ने आउँछ, मिनारी भन्ने आउँछ, फोङजाङ आउँछ। अब साजाङनिम त बुझि नै हाल्नुहुन्छ। अब म कवितातर्फ अघि बढ्छु। साजाङनिम अब म फर्कन्न, कुकुर कविताको शीर्षक। हरेक दिन तिम्रो तिर्खाएको माटोले मेरो पसिना पिएर प्यास मेटाएको पल बलात्कृत हुन्थ्यो एउटा भर्जिन सपना। हरेक दिन तिम्रो तिर्खाएको माटोले मेरो पसिना पिएर प्यास मेटाएको पल बलात्कृत हुन्थ्यो एउटा भर्जिन सपना। हरेक साँझ सेफ्टी पन्जाभित्र, हरेक साँझ सेफ्टी पन्जाभित्र निर्दोष औँलाहरू नजरबन्दमा पारिएको पल, मेरो शरीरभरि आञ्जन बेलको जन्जिर कसिएको पल र आञ्जनवाभित्रै एउटा जिउँदो गन्तव्य पछ्याउने पाइतालाहरू निसासिएको पल, एक यायावरको यात्रा अपहरित हुन्थ्यो आधा गन्तव्यमै। खुल्ला आकाशमा चरा बनेर उड्ने पालो अब मेरो पनि हो, त्यसैले साजाङनिम म त्यहाँ फर्कन्न। मेरो जीवनको सारा पौरख तिम्रो माटोभरि पसिना बनाएर पोखिरहे। मेरो पसिनाले भिजेको तिम्रो माटो तिम्रो भोक मेट्ने खेत बनेर झुलिरहोस्। मैले वेदना पोखेको तिम्रो पाखा मेरो वियोग बोकेर साकुरा फुलाइरहोस्। तर अब म फर्कन्न साजाङनिम। अभिलाषाको म्याराथन जित्न जिजीविषाहरू सँगालेर जीवनको थुप्रै इनिङ दौडिए तिम्रो खुम्जाङभित्र, तिम्रो काँक्राघारीमा, तिम्रो तालगीबारीमा र साग फल्ने टनेलभरि मृत सपनाहरू अल्झाइरहे। तर अब एक्लै सागुवा टिप्नु, एक्लै मिनारी छास्नु, तिम्रो इनिङ अब म बिनै चल्नुपर्छ, किनकि म त्यहाँ फर्कन्न साजाङनिम। मैले तिम्रो आँगनभरि हाँसिरहने मुगमुवासँग उधारोमा मुस्कान बेचिरहँदा मेरो आँगनमा सयपत्री र मखमली थुप्रै पटक ओइलिएर झरे। मेरो माङ्गेन्ना तर्साएर तिम्रो बगैँचामा लिली फुल्नु अगावै मेरो घरको गमलामा अङ्कुराउँदै गरेको सेकमुरी चुम्न चाहन्छु। त्यसैले साजाङनिम अब म त्यहाँ फर्कन्न। तिम्रो नोरेबाङहरूमा आएँ है म, तिम्रो नोरेबाङहरूमा पैसामा किनबेच हुने जुठो प्यारमा।